मुगलिनबाट हामीसँग प्रत्यक्ष जोडिनु भएको छ, त्यस क्षेत्रको बारेमा जानकारी ल्याउँ। विनोद, मुगलिनको खबर के छ?
पूर्वक मतदाताहरू आफ्नो हालिएको मतदानलाई जिताउन खोजेको मतदान उम्मेद्वारहरूलाई त्यो भोट हालिरहेको हामी देख्न सक्छौँ। यहाँनिर नामबद्ध तरिकाले मतदाताहरू लाइन बसिरहेको छ र भर्खरै मात्र हामीले त्यो मतपत्र चाहिँ पट्याउने क्रममा यहाँका जुन केन्द्र प्रमुख हुनुहुन्छ उहाँले तरिका नमिलाइकन पट्याएको भनेर भर्खरै देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ विवाद उत्पन्न भइरहेको छ। हामी उहाँसँग कुरा गर्न चाहन्छौँ। विवाद तपाईँ आउनुहोस् छ। अनि तपाईँ एबिएस टेलिभिजनमा प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ, के भएको कृपया बताइदिनुहोस् न।
वास्तवमा चाहिँ म त्यहाँ नेपाली काङ्ग्रेसको एजेन्ट भएर बसिरहेको थिएँ। अनि यी आमाको चाहिँ उहाँले मत हाल्नुभयो आफ्नो बहुमूल्य मत। त्यसपछि उहाँ पट्याउनु खोज्दै हुनुहुन्थ्यो, होइन आमा मै नै पट्याउँछु भनेर मतदान अधिकृतले पट्याउनु पर्ने जुन तरिका थियो नि त्यसरी नपट्याइकन मनपर्ने तरिकाले पट्याए। अनि मैले चाहिँ त्यो पट्याउने कुराको चाहिँ विरोध गरेको हो। त्यति हो हजुर मैले गर्नु चाहेको चाहिँ। किनभने मतदान अधिकृतले चाहिँ मनपर्ने पट्याउँछ भने सर्वसाधारण जनताले कसरी पट्याउने?
के हुनुपर्छ अब तपाईँको माग चाहिँ के छ? अब
मेरो माग चाहिँ के हो भने यो जुन मतदान अधिकृत छ ऊ चाहिँ त्यहाँ अगाडि बढ्नु भएन, एक ठाउँमा बसिदिनु पऱ्यो। त्यति हो सर मैले चाहेको कुरो।
तर भर्खरै सुनिहाल्नुभयो जुन यो मतदान जुन पत्र थियो त्यो पत्र हाल्ने क्रममा चाहिँ नमिलाइकन के अरे हालेको भन्ने चाहिँ आरोप लागेको छ हाम्रो युवराज गुरुङज्यूले। यसै क्रममा हाम्रो सुरक्षा प्रमुख हुनुहुन्छ, उहाँसँग पनि कुरा गर्न चाहन्छौँ। के छ अहिले जुन यो विवाद भइरहेको छ, यसलाई सुरक्षा तपाईँले कसरी दिलाइराख्नु भएको छ? यो मुगलिङको जुन त्रिमिरी बराह माध्यमिक विद्यालयमा जुन केन्द्र छ उहाँ चाहिँ कसरी तपाईँले सुरक्षा प्रदान गरिराख्नु भएको छ?
त्यसपछि हामीले जो सौहार्दपूर्ण वातावरण सिर्जना मत बसोस् र हामीले जसरी हुन्छ त्यसलाई कसरी राम्रो सौहार्दपूर्ण वातावरणले सम्पन्न गर्न सकिन्छ भने त हामी लागिरहेका छौँ। अब उहाँको म त त्यति बेला अलि बाहिर छ, त्यो लाइनमा मिलाइरहेको थिएँ। अब उहाँको भनाइअनुसार चाहिँ यसरी म पट्याइ भन्ने कुरा आयो, म के म मिलाउँछु, मलाई पनि पठाइसकेको।
तर त्यस्तै हामीसँग उहाँ अहिले यस केन्द्रका प्रमुख पृथ्वीराज भूषाल पनि हुनुहुन्छ, उहाँसँग हामी केही कुरा गर्न चाहन्छौँ। यो अहिले कसरी चाहिँ तपाईँ यो जुन विवाद भयो होइन, अहिलेसम्म कतिजना मतदाताहरू आएका छन् र कसरी व्यवस्थापन गरिरहनु भएको छ अलिकति हामीलाई बताइदिनुहोस् न। अनि तपाईँ प्रत्यक्ष एबिएस टेलिभिजनमा हुनुहुन्छ, यताले जानुहोस् न।
अहिले मतदाताहरू उत्साहपूर्वक यहाँ लाइनमा सहभागी भइराख्नु भएको छ। हाम्रो दुईवटा बुथमा मतदान सुचारू रूपमा सञ्चालन भइरहेको छ। यहाँ कर्मचारी साथीहरू, दलीय प्रतिनिधिहरू, स्वयंसेवकहरू अनि सहयोगीहरूको साथले हामीले सुचारू ढङ्गले यहाँ सञ्चालन गरिरहेको छ। अहिले मैले केन्द्र को नेतृत्व गरिरहेको छु मतदान अधिकृतको रूपमा। केन्द्र कमा अहिलेसम्म हाम्रो 71 जनाले मतदान गरिसक्नुभयो, जसमध्ये 27 पुरुष र 40 महिला हुनुहुन्छ। बिचबिचमा हामी केही कन्फ्युजन र विवादहरू भएमा हामी दलीय सहमतिबाट अगाडि बढाउन चाहन्छौँ।
अनि हाम्रो यो केन्द्रमा चाहिँ कोबाट चाहिँ मतदान गर्न चाहिँ सुरु गर्नुभयो? केन्द्रबाट गर्ने कुरा, ज्येष्ठ नागरिकबाट गर्ने कुरा थियो, त्यो कोबाट गरियो हाम्रो केन्द्रमा चाहिँ?
केन्द्र रूपमा रेखा छुटेको छ, अलि अगाडि मान्छेहरूको भोट हेरेर म बोलेको छु।
अनि के छ अनि वृद्ध अपाङ्गहरूलाई यो मतदान गर्नको लागि के व्यवस्था मिलाइएको छ हाम्रो यो केन्द्रमा चाहिँ? अलिक अगाडि आइदिनुहोस् न।
वृद्ध, अशक्त, गर्भवतीहरूलाई हामीले विशेष प्राथमिकता दिएका छौँ। लाइनमा बस्न नपर्ने गरी डाइरेक्ट मत हाल्न पाउने व्यवस्था गरिएको
यो अपाङ्ग मैत्री बनाइएको। हस्, धन्यवाद। तर उहाँ हुनुहुन्थ्यो यस केन्द्रका प्रमुख पृथ्वीराज भूषाल। उहाँले शान्तपूर्वक भइरहेको अवस्थामा एक्कासी हाम्रो जुन छ केन्द्रका वासुदेव भट्टराई जुन केन्द्र प्रमुख हुनुहुन्छ उहाँले मतपत्र पट्याउने क्रममा चाहिँ त्यो नमिलाइकन पट्याएको भन्ने आरोप लगाइएको थियो र त्यो विवाद भएको थियो।
धन्यवाद विनोद जानकारीको लागि। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता विनोद श्रेष्ठ, मुगलिनबाट प्रत्यक्ष जानकारी गराउँदै हुनुहुन्थ्यो त्यहाँ भइरहेको मतदानका सम्बन्धमा। यति बेला पनि हामी पोखरा लाग्छौँ। पोखरा महानगरपालिकाको यो